नमस्कार आदरणीय दर्शकहरू, देशमा अघोषित नाकाबन्दी छ, जनताले धेरै दुःख पाइरहेका छन्, मुलुक यतिखेर अस्तव्यस्त छ, जनता समस्या नै समस्याको पीडामा यतिखेर साँच्चीकै भनी पिल्सिरहेका छन्। तर समस्याको समाधानको पहिचान गर्नको लागि सरकारले सकेको छैन। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा र सरकारको बीचमा वार्ता त भयो, तर परिणाम जनताले पाउन सकेनन्। अहिले वार्ता सङ्कटमा परेको छ, तर मधेसी मोर्चा यतिखेर संसदमा आइपुगेको छ र संसद अवरुद्ध पनि गरेको छ, मधेसको मागलाई सम्बोधन गर्नुपर्छ भनेर। अब सरकारले के गर्ला त? तिहारको मौसम सुरु भएको छ, नेपालीहरूले दसैँपछि तिहार मनाउँदैछन्। तिहारमा त्यति खुसियालीका साथ जनताले मनाउन सक्ने अवस्था छैन। यो उज्यालो चाड तिहारमा जनता समस्या नै समस्यामा परेका छन्। त्यसैले गर्दाखेरि आजको कार्यक्रममा हामी अहिलेको अवस्थामा देशको निकास के हुन सक्छ त, शीर्ष नेताहरू के भन्नुहुन्छ त, यो नाकाबन्दी खुलाउनको लागि भारतसँग कूटनीतिक लेभलमा कसरी डिल भइरहेको छ त, राजनीति लेभलमा कसरी संवाद सुरु भएको छ त, अब के गर्नु पर्ला त, नेताहरूको दृष्टिकोण के छ त? आजको कार्यक्रममा हाम्रो बीचमा एमालेका वरिष्ठ नेता र पूर्व प्रधानमन्त्री झलनाथ खनाल हुनुहुन्छ। पूर्व प्रधानमन्त्री, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
देश सङ्कटको गहिराइमा गयो, अब निकास के छ? एमालेको नेतृत्वमा सरकार छ।
मुलुक साँच्ची नै सङ्कटको अवस्थाबाट गुज्रिरहेको छ। विशेष गरेर देशले जब संविधान प्राप्त गर्यो, एउटा ऐतिहासिक उपलब्धि हो। संविधान निर्माण गर्ने काममा नेपाली जनताले जुन उपलब्धि हासिल गरेका छन्, यो ऐतिहासिक उपलब्धि हो। यो अत्यन्तै न्यायपूर्ण कुरा हो, महत्त्वपूर्ण र ऐतिहासिक काम हो। त यस्तो काम गर्दाखेरि अहिले नेपाली जनताले जुन सजाय भोग्नु परिरहेको छ, यो आश्चर्यको कुरा बनेको छ। संविधान जब जारी गर्यौँ त्यस पछाडि यो देशका विरुद्ध नाकाबन्दी सुरु भएको छ। यो नाकाबन्दी किन, केका निम्ति, के के उद्देश्य प्राप्त गर्नका लागि लगाएको हो, कुनै पनि नेपाली जनताले अहिलेसम्म बुझेका छैन।
तर तपाईँहरूले छ नि भारतसँग डिल गर्न सक्नु भएन नि त, राजनीतिक, आर्थिक, सामाजिक, कूटनीतिक रूपमा तपाईँहरू असफल हुनुभयो आजको दिनमा।
हिजोको सरकारले पनि डिल गरिरहेको थियो, अहिलेको सरकारले पनि डिल गरिरहेको छ। हामी कुनै पनि तहमा राजनीतिक, वैचारिक, कूटनैतिक र गैर कूटनैतिक कुनै पनि क्षेत्रमा हाम्रा कुराहरू राख्न हामी चुकेका छैनौँ। भारत समक्ष हामीले कुराहरू राखेकै छौँ। भारत हाम्रो मित्र देश हो, हामीले भारतसँग कुनै शत्रुता गर्न चाहँदैनौँ। तर यस्तो मित्र देशले किन हाम्रो कुराहरू गम्भीरतापूर्वक नसुनेको र यी समस्याहरू किन समाधान गर्न नचाहेको हामीलाई अनौठो लागिरहेको छ।
केपी शर्मा ओलीको नेतृत्वमा सरकार बनिसकेपछि मुलुकमा धेरै समस्याहरू देखियो, अस्तव्यस्त देखियो, तपाईँलाई थाहा छ, नाकाबन्दी भइरहेको छ होइन, अभावै अभाव छ। यो अवस्थामा तपाईँ आजको दिनमा देशको अहिलेको परिस्थितिको विश्लेषण गरिरहँदाखेरि अब यो सरकार असफल भयो भनेर भन्ने बेला भयो कि भएन?
सरकार अहिले जति पार्टीको 15-16वटा पार्टीको छ, अझै धेरै सबै पार्टीहरूको एउटा चाहिँ नि सर्वदलीय र राष्ट्रिय सरकारले यसको सरकारको रूप यसले लिनुपर्छ। त्यसो हुनाले सरकार बन्ने प्रक्रियामा छ, अझै पनि विस्तार हुँदैछ, तपाईँलाई थाहै छ। भर्खर उप प्रधानमन्त्रीहरू 6 जना भएका छन्, अरू पनि उप प्रधानमन्त्रीहरू आउन सक्ने सम्भावना छन्, मन्त्रीहरू आउन सक्ने सम्भावना छन्। त्यसो हुनाले सरकार त बनिरहेकै छ। सरकार बनिसकेको छैन,
तर सरकारले के गर्न सकेन? आजको दिनमा जनताको समस्या समाधान गर्न सकेन पूर्व प्रधानमन्त्री।
सरकारले सक्छ। अब अहिले भर्खर बनेको छ, सरकारलाई काम गर्न दिनुहोस् न, काम गर्न दिनुपर्छ।
कसरी सक्छ त्यो आदर्श आजको दिनमा तपाईँ
हामीले केही समय पर्खेर हेर्नुपर्छ, तब मात्रै अनि भन्न मिल्छ।
तर नाकाबन्दी त भइराखेको छ नि त, भारतसँग आजको दिनमा यो सरकारले राजनीति डिल गर्न सक्छ?
यो नाकाबन्दी जुन छ, यो नाकाबन्दीलाई अविलम्ब हटाउनुको निम्ति म भारत सरकारसँग हार्दिक अपिल गर्न चाहन्छु। सम्पूर्ण नेपाली जनताको तर्फबाट म भन्न चाहन्छु, यो नाकाबन्दी अहिले कुनै पनि हालतले आवश्यक छैन। भारत सरकारले आफै नाकाबन्दी लगाएको छु भनेर भन्न सकेको पनि छैन, तर व्यवहारमा नाकाबन्दी लागिरहेको छ र सारा सामानहरू रोकिएका छन्, तेल रोकिएको छ, अन्य सरसामानहरू रोकिएका छन्, औषधिहरू रोकिएको छ, अस्पताल अस्पतालमा मानिसहरू मर्न सक्ने अवस्था बनिरहेको छ। यस्तो अवस्था सिर्जना गरेर भारतले उपलब्धि के प्राप्त गर्न सक्छ?
तर पनि त भारतले भनेको कुरा तपाईँले सुनिदिनु भएन नि त। अहिलेको अवस्थामा संविधान निर्माण प्रक्रियामा भारतले तपाईँलाई भनेको थियो 16 बुँदे सहमति तपाईँले गर्नुभयो नि, त्यतिखेरदेखि भारत असन्तुष्ट थियो, रुष्ट थियो, तपाईँले समायोजन गर्न सक्नु भएन, भारतको मुद्दालाई सम्बोधन गर्न सक्नु भएन। आज भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले के भन्नुभएको छ भने नेपालको समस्या त्यो आन्तरिक समस्या हो, हाम्रो होइन, हामीले नाकाबन्दी गरेका छैनौँ भनेर त भनिसक्नुभयो नि पूर्व प्रधानमन्त्री।
भारतसँग आफ्नै थुप्रै थुप्रै समस्याहरू छन्। भारतका समस्याहरू समाधान गरेर भारतलाई समृद्ध बनाउने काममा भारत सरकार लाग्नु राम्रो हुन्छ। नेपालका समस्या सबै आन्तरिक समस्याहरू हामी आफै हल गर्छौँ। नेपालमा जतिसुकै जटिल समस्याहरू किन नहुन्, ती जटिल समस्याहरूलाई हल गर्ने नेपालीहरूले हो, नेपालका प्रतिनिधिहरूले हो र नेपालको संसदले हो। हामी संसद मार्फत सम्पूर्ण समस्याहरू समाधान गर्छौँ। आज आन्दोलनकारी साथीहरू पनि संसदमा आउनुभएको छ, उहाँलाई म स्वागत गर्न चाहन्छु। संसदभित्र बसेर यही छलफल गरेर समस्याको समाधान गरियो भने सबभन्दा राम्रो।
उसमा संविधान संशोधन गर्नको लागि नेकपा एमाले तयार छ। आजको दिनमा मधेसवादी दलले उठाएको मुद्दालाई तपाईँहरू सम्बोधन गर्न सक्नुहुन्छ?
अब उठ्ने संविधान त घोषणा भयो, संविधान घोषणा भइसकेपछि उठ्ने कुनै पनि समस्याहरूलाई समाधान गर्नको निम्ति हामी राजनीतिक रूपले प्रयत्न चलाउँछौँ। राजनीतिक रूपले प्रयत्न चलाउँदाखेरि सम्भव नहुने र संविधानमै संशोधन गर्नुपर्ने विषयहरू छन् भने संविधान संशोधन गरेर पनि समाधान गर्छौँ। अब संविधानको मातहतबाट समाधान गर्नुको लागि त हामी जहिले पनि हामी प्रक्रिया मार्फत,
तर तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले अगाडि सार्नु भएको मुद्दालाई तपाईँहरू आजको दिनमा पूर्व प्रधानमन्त्री समावेश गर्न सक्नुहुन्छ सम्बोधनको लागि?
हामी राजनीतिक प्रक्रिया
संविधान संशोधनको कुरा गर्दाखेरि
मार्फत र संवैधानिक प्रक्रिया मार्फत हामी हाम्रा समस्याहरू समाधान गर्छौँ, अन्यथा केही पनि हुन सक्दैन।
काङ्ग्रेसले अगाडि सारेको प्रस्तावलाई तपाईँहरू समर्थन गर्नुहुन्छ? उसो भए संविधान संशोधनमा समावेशीको कुरा, समानुपातिको कुरा।
हामी काङ्ग्रेससँग निरन्तर मिलेर काम गर्दै आएका थियौँ। अहिले बिचमा अलिकति छुट्टिने स्थिति बनेको छ। फेरि काङ्ग्रेस र हामी सबै मिल्नुपर्छ। सबै राष्ट्रिय शक्तिहरू एक ठाउँमा आएर हामीले मिलेर काम गर्नुपर्ने आवश्यकता छ। म मिलाउनुको लागि म आफ्नो तर्फबाट पुरा प्रयत्न चलाउँछु।
पूर्व प्रधानमन्त्री, तपाईँ यो मुलुकको शीर्ष नेता हो, आज एउटा कुरा बताइदिनुहोस् नेपाली जनतालाई, कङ्ग्रेसले अगाडि सारेको मुद्दा छ नि समावेशी, समानुपातिक र जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र र मधेसवादी दलले अगाडि सारेको सीमाङ्कनको मुद्दा छ नि, त्यसलाई तपाईँहरू संविधानमा कसरी समावेश गर्नुहुन्छ र कुरा मिलाउनुहुन्छ?
ती सबै मुद्दाहरू संवैधानिक प्रक्रिया मार्फत उठाउनुपर्छ, राजनीतिक प्रक्रिया मार्फत उठाउनुपर्छ। हामी सुन्न पनि तयार छौँ, मनमा गुन्न पनि तयार छौँ, जायज कुरालाई मान्न पनि तयार छौँ।
उसमा झापा, मोरङ, सुनसरी, कैलाली, कञ्चनपुर मधेसमा रहन सक्दैन।
नेपालमा पहाड र तराईलाई छुट्याएर प्रदेश बनाउने सपना कसैले देखेको छ भने यो घाम लागेको बेलामा दिउँसै देखेको सपना मात्रै हो। अहिले तपाईँ सपना देख्दै हुनुहुन्छ?
प्रधानमन्त्रीको नाताले जाँदा जाँदा एउटा कुरा बताइदिनुहोस्, उप प्रधानमन्त्री सीपी मैनालीले रिपोर्टर्स क्लब नेपालमा भन्नुभएको छ भारत आजको दिनमा नाकाबन्दी गरेर नेपाललाई टुक्र्याउन चाहन्छ, मधेसलाई तराईलाई छुट्याउन चाहन्छ नेपालबाट, पहाडबाट भनेर भनेको छ। त्यसमा तपाईँ सहमत हुनुहुन्छ?
म अहिले त्यसबारेमा टिप्पणी गर्न चाहन्न। हाम्रो मित्र राष्ट्र भारतलाई नेपालप्रति सद्भाव राख्न, सहयोगको भावना राख्न, यति ऐतिहासिक कालदेखि रहेको यो मैत्रीलाई अझ प्रगाढ बनाउनुको लागि भूमिका खेल्नको लागि म निरन्तर आग्रह गर्छु। भारतसँग हाम्रो कुनै शत्रुता छैन, हाम्रो सधैँ पनि मित्रता छ। हाम्रो तर्फबाट सधैँभरि यी दुई हातहरू मित्रताका निम्ति अगाडि बढ्छन्। हामी शत्रुता चाहँदैनौँ, हामी सहयोग चाहन्छौँ। मित्रता नै हामी नेपालीहरूको सधैँभरि दिन सक्ने कुरा हो। त्यसो हुनाले हाम्रा समस्याहरूमा हात नहालिकन नेपाली समस्याहरूलाई नेपालीहरूलाई नै समाधान गर्न दिनको निम्ति म भारत सरकारलाई आग्रह समेत गर्न चाहन्छु।
Thank you so much पूर्व प्रधानमन्त्री, समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मधेसी मोर्चा संसदमा आइपुगेको छ। आजको संसदको बैठक मधेसी मोर्चाले अवरुद्ध पारेको छ। अबको दिनमा मधेसी मोर्चाको भावी रणनीति के छ त? हाम्रो बीचमा यतिखेर संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका शीर्ष नेता लक्ष्मणलाल कर्ण हुनुहुन्छ। कर्णजी, तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
अब तपाईँहरू आन्दोलनमा होइन, सदनमा आइपुग्नुभयो।
होइन, हामीले अहिले जुन 86 दिन करिब भयो, 90 दिन करिब भयो आन्दोलन र करिब करिब 40 दिन हाम्रो नाकामा बसेको, धरनामा बसेको भयो। यसलाई राज्यले यति गैर जिम्मेवारीपूर्वक कहीँ सुनवाई नगरेको कारणले संसद पनि उपभोग गर्ने, र त्यो सडकको आन्दोलनलाई मजबुत गर्नको लागि
लक्ष्मणलाल कर्णजी, तपाईँले भन्नुभएको होइन यो सदनमा हामी बस्दैनौँ भनेर राजीनामा दिनुभएको होइन तपाईँले सभासदबाट।
बिल्कुल बिल्कुल बिल्कुल
आज तपाईँ यहाँ फेरि आइपुग्नुभयो, किन आइपुग्नुभयो?
हो, बिल्कुल बिल्कुल हामी आयौँ। मेरो राजीनामा स्वीकृत गरेन, अस्वीकृत गरिदिए अनि के गर्ने त?
उस भए अब तपाईँ सडकमा होइन सदनमा बसेर समस्याको समाधान खोज्नुहुन्छ।
यो सडकमा हामीले समस्या समाधान खोजी नै राखेका छौँ। आज पनि सडक छोडेका छैन, बिल्कुल सम्भव छ।
त्यो सम्भव भएन अब, किनभने नाकाबन्दी त तपाईँहरूले फिर्ता लिनुपर्छ भन्ने जनमत छ नि।
आज
अब नाकाबन्दीबाट जनता छ नि, किन छैन?
एकजनाको पनि माग छैन, एकजनाको माग छैन, एकजनाको माग छैन।
आज तपाईँ जनमत सङ्ग्रह गर्नुहोस्, एकजना मान्छे नाकाबन्दीको पक्षमा हुन्नन् लक्ष्मणलाल कर्णजी।
किन माग छैन भने नाकाबन्दीले सहज भएको अवस्था होइन, यो राज्यको अदूरदर्शिताले गर्दाखेरि, राज्यले आफ्नो जिम्मेवारी पन्छाएको कारणले गर्दाखेरि यो समस्या खडा भएको।
तर नाकाबन्दी गरेर देशलाई तपाईँहरूले चाहिँ अस्तव्यस्त बनाउन मिल्छ? तपाईँ भन्नुहोस् त आजको दिन
जनताप्रति राज्य उत्तरदायी हो भने, यदि वास्तवमा यो जनताको सरकार हो भने एक घन्टामा बस्छ, माग पुरा गर्छ र सहज अवस्था हुन्छ। अहिले
प्रधानमन्त्री केपी शर्मा ओलीले मान्दिन भनिसक्नु भएको छ, अस्वीकार गरिसक्नु।
51 केपी शर्मा ओलीको मात्रै यो देश होइन, यो सम्पूर्ण नेपाली जनताको देश हो। केपी शर्मा ओलीले हिजो पनि मानेन, आज पनि मानेन, तर हामी दुई प्रदेश लिएर छोड्छौँ।
यो देश केपी शर्मा ओलीको पनि हो, लक्ष्मणलाल कर्णको पनि हो।
बिल्कुल त्यसो भन्नुहोस् त
तर आजको दिनमा तपाईँले छ नि जनतालाई अपमान हुने, जनतालाई दुःख दिने, जनतालाई कष्ट दिने, जनतालाई पीडा दिने आन्दोलन त गर्नु भएन नि लक्ष्मण कर्णजी।
यो आन्दोलन आफैमा एउटा के चिज हो भने केपी आन्दोलन, केपी ओली लगायतसँग सोध्नुहोस्, जनआन्दोलन गरेको बेलामा के गरेका थियो? नाकाबन्दी गरेका थिएन, बजार बन्द थिएन, रोड बन्द गरे होइन।
नाकाबन्दी तपाईँले गर्नुभएको होइन, भारतले गरेको होइन नाकाबन्दी।
त्यसमा हामी भारतले नाकाबन्दी गर्छ, तपाईँको देशको मन्त्रीले भारतमा जाने,
हाम्रो देशमा अघोषित नाकाबन्दी भारतमा उप प्रधानमन्त्री सीपी मैनालीले रिपोर्टर्स क्लबमा भनिसक्नुभयो मधेसलाई टुक्र्याउनको लागि यतिखेर मधेसमा आन्दोलन छ।
यो यति गैर जिम्मेवार तर्क हो। सीपी मैनालीको पनि सुने, त्यसपछि चित्रबहादुर केसीको पनि सुने र अझ सत्यनारायण मण्डलको पनि सुने। यति गैर जिम्मेवार मन्त्री यो देशमा छ जसले कि सम्पूर्ण देशको जनतालाई अहिले स्वाभिमानमाथि असर पारेको छ। हामी के भारतमा मिश्रण खोज्या हौँ? यो सम्पूर्ण मधेसीको मात्रै होइन, सम्पूर्ण नेपालीको मान मर्दन गरेका छ, स्वाभिमान मन्दर गरेका छ। के यो देश टुक्री लागेको छ त?
त्यसो भए एउटा कुरा तपाईँ बताइदिनुहोस् त, आज तपाईँले जुन किसिमको नाकाबन्दी गरिरहनु भएको छ मधेसमा होइन, त्यो भारतको इसारामा भएको हो?
अब के रहेछ भने लक्ष्मणलाल कर्णले बोले भने भारतीय बोले भनिदिन्छ, लक्ष्मणलालको अनुहार हेरे भने यो बिहारी हो कि भारतीय हो भनिदिन्छ। यो म सबैलाई के भन्छु भने सम्पूर्ण जनता र सम्पूर्ण पार्टीलाई लक्ष्मणलाल कर्ण मधेसी पनि हो, नेपाली पनि हो, कुनै भन्दा कम होइन। यदि यस किसिमको सोच कसैले राख्छ भने त्यो बिल्कुल गलत सोच हो। त्यस्ता सोच यदि राखेर केही गर्छ भने भारतले कहीँ हामीलाई केही पनि भनेको छैन, अझ बिल्कुल गरेका छैन, अझ बिल्कुल गरेका छैन, कसैलाई पनि गरेका छैन।
तपाईँलाई सहयोग चाहिँ गरेको छ भारतले होइन, आर्थिक रूपमा पनि गरेको छ सहयोग।
अझ भन्ने हो भने त यो सरकारले नै खुट्टा धुन गएको दिल्लीमा हामीले डेली देखिराखेका छौँ।
उसो भए वार्ताको पक्षमा आजको दिनमा तपाईँहरू हुनुहुन्छ।
वार्ताको लागि अलिकति माहौल जुन बिगारे अस्ति वीरगञ्जमा हत्या गरेर, वीरगञ्जमा मान्छेलाई घाइते गरेर त्यसमाथि माफी माग्नुपर्छ सरकारले, हामी बस्न तयार।
नेपाली कङ्ग्रेसका प्रभावशाली नेता डाक्टर शेखर कोइराला हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई म कार्यक्रम स्वागत गर्न चाहन्छु।
हस् त, धन्यवाद।
अब मधेसको मुद्दालाई तपाईँहरू कसरी समावेश गर्नुहुन्छ र अहिलेको अवस्थामा सम्बोधन गर्नुहुन्छ?
मधेसको मुद्दा जुन उहाँहरूले उठाइरहनु भएको छ र जुन नेपाली कङ्ग्रेसको नेतृत्वको सरकारले संशोधन प्रस्ताव दुईटा बुँदामा संशोधन प्रस्ताव गरेको छ, त्यहाँबाट प्रारम्भ गर्नुपर्छ जस्तो लाग्छ मलाई।
कसरी प्रारम्भ गर्ने? त्यसको लागि ए माओवादी, एमाले र वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली सहमतमा आउनु पर्यो। तपाईँलाई थाहा छ उहाँहरू।
होइन, आजै ऋषिजी, आजै त सहमत हुँदैन होला, तर के छ भने हामीहरूले प्रतिपक्ष, नेपाली कङ्ग्रेस प्रतिपक्षमा छ भन्ने त थाहा नै छ सबैलाई।
तर हाम्रो देशको नेताले धेरै पटक धेरै ठाउँमा बोल्नु भएको छ, तपाईँलाई थाहा छ। शीर्ष नेताहरूले बोलेको कुरा पुरा भएको छ।
होइन, ओलीजी पनि सुन्नुहोस् न, होइन, ओलीजी पनि रेस्पोन्सिबल जिम्मेवार व्यक्ति हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ। त्यो बेला तपाईँको एउटा ठुलो माने दलको नेता हुनुहुन्थ्यो एमालेको र अहिले प्रधानमन्त्री हुनुहुन्छ, जिम्मेवार व्यक्ति भएकोले उहाँले मान्नै पर्छ, मान्नुहुन्छ।
उसो प्रधानमन्त्री केपी शर्मा ओलीले तपाईँहरूको कुरा मान्नुपर्छ, नेपाली कङ्ग्रेसको कुरा मान्नुपर्छ।
मेरो कुरा होइन, नेपाली कङ्ग्रेसको पनि होइन, नेपाली कङ्ग्रेस होइन, नेपाली होइन,
तपाईँले भनिरहँदाखेरि आजको दिनमा कङ्ग्रेसको कुरा किन मान्ने? प्रधानमन्त्री ओलीले उहाँसँग बहुमत छ आजको दिनमा सरकार चलाउनको लागि।
होइन, सरकार त चल्छ, तर संविधान संशोधन गर्ने कुरामा 2/3 बहुमत त चाहियो नि।
संविधान संशोधन किन गर्ने, के का लागि गर्ने? एमाले भनिसक्यो समावेशीको बारेमा तपाईँहरूले उठान गरेको मुद्दामा एमाले सहमत छैन आजको दिनमा।
अब त्यो त हेर्नुहोस्, प्रेसर पर्छ, हामीले पनि बलजफ्ती गर्ने होइन, मारपिट गरेर गराउने कुरा आउँदैन। संसदमा बोलेर संसदमा राखेका कुराहरू हामीहरू अगाडि बढाउँछौँ।
प्रतिपक्ष भइसकेपछि नेपाली कङ्ग्रेसको साख गिरेको छैन जनतामा,
मलाई लाग्दैन, मलाई लाग्दैन, मलाई लाग्दैन,
कमजोर भएको छैन नेपाली कङ्ग्रेस। कार्यकर्ताले प्रश्न गर्न थालिसके नेतृत्वको कारणले गर्दाखेरि जनतामा काङ्ग्रेसको पर्फर्मेन्स छ नि आज
मलाई लाग्दैन। होइन, सुन्नुहोस् न, दिवाली पछि, तिहारपछि, सुन्नुहोस् न, तिहारपछि जब हामी जान्छौँ नि र हामी आफ्ना कार्यकर्ताहरूलाई र भोटर्सहरूलाई यो कुरा सम्झाउँछौँ, त्यसो बुझ्छन् उनीहरूले।
कहाँ पुगिसक्यो। तर यसपटक त तपाईँहरूले सुशील कोइराला अगाडि सार्नु भएको हो नि त,
के सुन्नु न, किन सार्नु पर्यो त्यसको पनि त जवाब हामीसित होइन।
तपाईँहरूलाई धेरै दबाब आयो नि त भारतको।
न कसैको दबाब होइन यो।
भारतले भनेर तपाईँहरूले उम्मेदवारी दिनुभयो यसपटक प्रधानमन्त्रीमा।
सुन्नुहोस् न, सुन्नुहोस् न, नेपाली कङ्ग्रेसको 2/3 केन्द्रीय सदस्यले नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार हुनुपर्छ भनिसकेपछि नेचुरली हाम्रा तीनटा शीर्ष नेताहरू छन्।
केन्द्रीय सदस्यले भनेको कुरा तपाईँहरू आजको दिनमा पार्टीमा लागू गर्न सक्नुहुन्छ?
ल, किन सक्दैन, भएन लागु।
सीमाङ्कनको छिनोफानो आयोगबाट गर्नुपर्छ।
मेरो के भन्यो भने मधेसी मोर्चाका साथीहरूलाई पनि साथ लिएर, विश्वासमा लिएर सङ्घीय आयोग बनाइकन 1-1.5-2 महिनाको समय दिएर अगाडि जानु। भारतसितको हामीहरूको सम्बन्ध जुन चिसिएको सम्बन्ध छ अहिले यही इस्युले गर्दाखेरि त्यसलाई कूटनीतिक पहल गरिकन भारतको चासो के हो ती कुराहरूलाई हामीले मध्यनजर गरिकन अगाडि जानु।
संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा र सरकारको बीचमा वार्ता जारी छ। अझै पनि वार्ता परिणाममुखी हुन सकेको छैन। अब वार्ता कहिले हुन्छ, कसरी हुन्छ, कहाँ हुन्छ? हाम्रो बीचमा सरकारी वार्ता टोलीका सदस्य, सामान्य प्रशासन मन्त्री, एकीकृत माओवादी पार्टीका प्रभावशाली महिला नेत्री रेखा शर्मा हुनुहुन्छ। शर्माजी, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
वार्ता कहाँ पुग्यो, कसरी भाँडियो,
वार्ता खास गरेर हामी जुन विषयहरूमा छलफल भइरहेको थियो र एउटा सीमाङ्कनको विषयमा पनि अत्यन्तै सकारात्मक निर्णयमा निष्कर्षमा हामी पुगिसकेका थियौँ र त्यो बिचमा अब जुन दुखद वीरगञ्ज घटना भयो र त्यस पछाडि हाम्रो औपचारिक वार्ता हुन सकेको छैन, तर अनौपचारिक ढङ्गमा छलफल पनि चलिरहेका छन्। वार्ता अब छिटै सकारात्मक ढङ्गले टुङ्ग्याउनुपर्छ भन्ने सरकारको धारणा छ।
के वार्ता हुन्छ? तपाईँ आशावादी हुनुहुन्छ?
त्यसको निम्ति अनि वार्ता हुनुपर्छ, होइन, नभएर त सम्भवै छैन।
कसरी हुन्छ? तपाईँहरूले आजको दिनमा सीमाङ्कनको विषयलाई सिरियसली लिनुभएकै छैन मन्त्रीज्यू।
होइन, सीमाङ्कन अत्यन्तै सिरियसतापूर्वक लिएको छ, अत्यन्तै गम्भीरतापूर्वक लिएको, त्यसकारण एउटा ठोस अवधारणा प्रस्तुत गरिसकियो। यसलाई एउटा राष्ट्रिय सहमतिका आधारमा, राजनीतिक सहमतिका आधारमा टुङ्ग्याउनुपर्छ भन्ने नै छ र त्यो नटुङ्गेसम्म सरकारले आफ्नै अडानमा सात प्रदेश हाम्रो अडान हो, हामी दायाँ बायाँ गर्दैनौँ कहिले भनेकै छैन।
उसो भए सीमाङ्कनमा तपाईँहरू लचिलो हुन तयार हुनुहुन्छ?
एकदमै तयार छौँ। त्यही अनुसार
झापा, मोरङ, सुनसरी, कैलाली, कञ्चनपुर मधेसलाई दिन तयार हुनुहुन्छ? मधेसमा दुई प्रदेशको कुरा पनि आएको छ।
मधेसमा दुई प्रदेश उहाँहरूको अडान हो, सात प्रदेश सरकारको अडान थियो, त्यसको बिचको निकास निकाल्नुपर्छ, बिचको बाटो खोल्नुपर्छ भनेर बिचको निकास के त उहाँहरूसँग बसेपछि थाहा हुन्छ।
बिचको निकास के होला मन्त्रीज्यू? तपाईँ बताइदिनुहोस् न नेपाली जनतालाई।
अहिले
तपाईँ त वार्तामा बसिरहनु भएको छ नि त, विगतमा त बस्नुभयो,
बिचको निकास यही हो भनेर अहिले सरकारले बाहिर भन्दाखेरि त्यसले राम्रो पनि गर्दैन, त्यसले परिणाम हामीलाई पुग्न दिँदैन। आन्दोलनकारीको उहाँहरूको मुद्दामा सहमति भए पनि प्रक्रियामा सहमति छैन उहाँहरूको, होइन, मुद्दामा त्योमा कन्टिन्यू हामीसँग सरसल्लाहमा भएन भन्ने कुरा छ।
सहमति भएको छैन आन्दोलनकारीसँग।
त्यस कारण त्यसलाई थप परिमार्जन गर्नुपर्छ भने परिमार्जन गरेर, नभए त्यसलाई उहाँहरूसँग एउटा उहाँहरूलाई विश्वासमा लिएर यसलाई अगाडि बढाउनुपर्छ।
उसमा सीमाङ्कनमा कुरा मिल्छ,
सीमाङ्कनमा कुरा मिल्नै पर्छ, नमिलिकन उपाय छैन। यदि हामी सबै जनताले भनौँ भने सीमाङ्कनमा कुरा नमिले पनि नाका त हामी त के आग्रह गरिराखेका छौँ भने वार्ता सकारात्मक हुने बित्तिकै सीमाङ्कनमा तुरन्तै आजको आज भोलिको भोलि त टुङ्गो नलाग्न पनि सक्छ, तर त्यसलाई टुङ्गो लाग्ने एउटा सुनिश्चितता गरेर आन्दोलनको स्वरूप बदल्नुपर्छ।
उसमा नाका खुल्छ,
त्यो नाकाबन्दी गरिरहेर लामो समय जनतालाई एउटा भोकमरीमा राखेर
तर उहाँहरूले मान्नु भएको छैन तपाईँको कुरा। तपाईँले रिपोर्टर्स क्लब नेपालमा पनि भन्नुभएको थियो, आग्रह गर्नुभएको थियो मधेसी मोर्चालाई आन्दोलन रोक भनेर।
आन्दोलन उहाँहरूले रोक्नु त त्यो आन्दोलन नरोकेर होइन, उहाँहरूका जनता भने त उहाँहरूका पनि त हुन्, भएको छैन।
तर भारतसँग डिल गर्नुपर्ने होइन र तपाईँहरूले त
भारतसँग डिल भइ त राखेको छ, त्यो भएको छैन भनेको त भने हाम्रो परराष्ट्र मन्त्री भारतै पुगेर आउनुभयो, त्यहाँ पनि छलफल भयो, हाम्रा प्रधानमन्त्रीजीको पनि भारतका प्रधानमन्त्रीसँग कुराकानी भइरहेका, छलफल भइरहेको छ, तर त्यसले सार्थक र परिणाममुखी रूप आउन सकेको छैन।
गाँठो फुकेन नि त, भारतसँग सम्बन्ध चिसियो मन्त्रीज्यू।
सम्बन्धलाई फेरि अब छलफल गर्न पर्यो हैन, कहाँ कहाँ कमी रह्यो, कहाँ रह्यो, समीक्षा गर्नु पर्यो, अगाडि बढाउनु पर्यो। यही कुरा नै महत्त्वपूर्ण हुन्छ भन्ने लाग्छ।